ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार परम महातत्वाय परम सूक्ष्म गुरवे नमो नमः। वास्तवमा एउटा कुरा सत्य रहेछ। मैले धेरै लाखौं मानिससँग प्रत्यक्ष भेट लगभग कति वर्ष भने 2 वर्ष हुँदादेखि मलाई साधनाको याद छ। हलेश्वर महादेव, साल्पा पोखरी लगायतका विभिन्न तीर्थस्थलहरूमा मलाई पिता माताले लिएर जानुभएको थियो। त्यहाँ मैले जुन 2 वर्षदेखिको याद छ सबै कुराहरू मलाई, त्यतिखेरै म साधनामै थिएँ। पछि बालव्यासको रूपमा गुरुज्यूबाट 5-6 वर्षमै मैले कथा प्रवचन गर्ने अवसर पनि पाएँ। हुँदै गएर अहिलेको दिनसम्म आउँदाखेरि संसारमा सबै अहिले पनि मैले आज पनि मैले लगभग विश्वको कल्याण होस् भनेर चाहिँ आधी घन्टा मौन ध्यान बसेँ अहिले भर्खरै, र हेरिसकेँ संसारमा सबैलाई हेरेँ, सबै सुखको पाएको छु भन्ने नाटक मात्रै गर्नुभएको देखेँ। त्यसैले गर्दा संसारमा कोही पनि सुखी चाहिँ छैन है। त्यसैले सबैभन्दा सुख पाउनका लागि अन्तरात्माबाट आफैले आफैभित्र भएको अन्तरात्मालाई चिन्नुपर्छ। अब मैले कसैको भिडियो बनाएर यसले यस्तो गर्नुभयो, यसले यस्तो, विदेश यात्राको लागि होस्, सन्तान नभएकाले, पुत्र नभएकाले पुत्र प्राप्ति गरेका उदाहरण पनि मसँग छन्, तर मैले कसैको भिडियो बनाएर लाएको छैन आजसम्म। लगभग 40 वर्ष पुरा भएछ मैले यो साधनाको मार्गमा लागेको। ओमकार, वैदिक, विश्व शान्ति, आनन्द, राष्ट्र शान्ति, हैन, पुराण, ज्योतिष, यी सबै कुरामा, तन्त्र मन्त्र, यी सबै कुराहरूको साधना गरेर लागेको। कोही पनि आजसम्म त्यस्तो यदि मैले भिडियो बनाएर लगाएको हो भने दुर्व्यसनबाट, दुर्गुणबाट, हरेक समस्याबाट चाहिँ मुक्ति पाइसक्नु भएका उदाहरणहरूको बारेमा मैले आजसम्म एउटा पनि उहाँहरूले लगाउनुहोस् भन्दा पनि मैले लगाएको छैन। किनभने आफै त्यो सबै हुँदै आउने कुरा हो। किनभने यो साधनामा लागेको मान्छेले यो फलानुको यस्तो भयो, मैले गरिदिएर यस्तो भयो भन्नुभन्दा त्यो उहाँले चाहिँ अरूलाई भनिदिनु भयो भने राम्रो हुन्छ क्या। त्यो हुनाले मैले संसारमा कोही पनि आजसम्म सुखी भन्ने देखिनँ, कोही पनि मैले सुखी भन्ने चाहिँ कोही पनि नदेखेको हुनाले आफूलाई खुसी बनाउन चाहिँ सबैभन्दा कठिन छ। त्यसैले आफू खुसी हुन नसकुन्जेलसम्म अरूलाई खुसी बनाउन सजिलो छ, तर आफू खुसी हुनलाई धेरै ठुलो मेहनत गर्नुपर्छ, अथक प्रयास गर्नुपर्छ। सबैलाई मैले यो सन्देश दिएँ, पहिले आफू खुसी हुनका लागि प्रयत्न गर्दै जानुहोस्। अरूलाई खुसी बनाउन त सजिलो छँदैछ नि, कसैलाई त केही दिँदा खुसी हुन्छ, कसैलाई, तर आफू सच्चा खुसी नभएको देखेँ मैले संसारमा। त्यसैले आफू सच्चा खुसी हुनका लागि संसारमा, राष्ट्रमा, गाउँमा, घरमा, मनमा, तनतनमा, जीवनमा सबैलाई खुसी शान्ति मिलोस् भन्ने शुभकामना।